कर्णालीका छाइला, कर्णालीका छाइलै छाइला, नलपराल खत्याउन्या, नलपराल खत्याउन्या नन।
सरकारले यो ठाउँको विकासको लागि के के गरिदियोस् भन्ने चाहनुहुन्छ ल भन्नु त।
अब म विद्यालयको कुरा अस्ति हाम्रो शिक्षा मन्त्रीसँग पनि भनेको छु, यो पनि गरेँ। र यसलाई थोरै स्थानान्तरित गऱ्यो भने तिलागुहाको एउटा राम्रो नगर अस्पताल बन्ने देखिन्छ।
ए हुम्ला जुम्ला स्याउ फलेको बित्या महिना साल, खिचिराख्या फोटो फर्की आइजा हिरो लाल।
कर्णाली राजमार्ग हुँदै त्यो त्यहाँदेखि यो जुम्ला हुँदै रारासम्मको हो नि त, रारा अनि फेरि उता चाइना बोर्डरसम्मको हिल्सासम्मको छ नि त योजना। त्यसलाई त्यो हाम्रो मुख्य योजना चाहिँ यसको लाइफ लाइन योजना भन्छौँ हामीले कर्णालीको। सबभन्दा वेल मेन्टेन भनेको ठ्याक्कै दुई लेनको कति छ त्यसमा बनिसकेको?
हाम्रो खास टु लेनको बाटै छैन भन्नु चाहिँ यो अलिक कर्णाली राजमार्ग चाहिँ अलिअलि अलिअलि सानो सानो सेक्सन गरेर त्यो 500-700 मिटर होला।
एउटा यही कुनै प्रोजेक्टमा एउटा भवन पनि राखौँ।
अफिसै छ, खानेपानीको अफिस अहिले चाहिँ।
खानेपानीको अफिसलाई चाहिँ पूर्वाधार विकास मन्त्रालयको कार्यालयहरूको अफिस बनाए भइहाल्ने।
सडक डिभिजन नै सार्न सकिन्छ हजुर। त्यो खारेज भइसकेको छ खानेपानीको इकाइ।
सडक डिभिजन होइन, खानेपानी अब आजदेखि त्यहाँ पुनर्स्थापित भयो। डिजीलाई बोल्दै हाजिर गराउनु भन्नु है, डीलाई।
के वर्किङ सिजन चाहिँ एकदमै हाम्रो जम्मा 2-3 महिना मात्रै हुन्छ। अलिकता हाम्रो त्यो मेन पावर अलिक म्यानेजमेन्टमा अलिक समस्या छ, किनभने इन्जिनियर पनि सब इन्जिनियर पनि जहिले पनि फ्रेस पठाउने हो। यहाँ चाहिँ जहिले पनि खासमा चाहिँ के कर्णालीमा ट्रायल फेजको रूपमा नै हुन्छ जहिले पनि,
यसो गरौँ, अब यो पनि एड्रेस गरिदिनु। अलि स्मार्ट मान्छे यहाँ बाटो हेर्नु त्यस्तो छ जस्तो बनाउनु पऱ्यो नि त है, पहिरोहरूको समस्या छ।
किनभने पहिला आउने 2 वर्ष ठ्याक्कै सिक्ने अनि फेरि सर आउने अनि फेरि अनि त्यसो फेरि माग्ने।
देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू हरेकलाई समान बलैँचा होस्, सादर प्रतिकूलहरू चिन्ता गर्ने
यो हाम्रो चन्नाथ स्कुल सबसे जुम्लाकै ठुलो स्कुल यहाँनिर यो प्याखाको बिल्डिङ छ नि, यो हो। यो पालिका भवन
त्यो चाहिँ पालिका भवन के हो उताको?
पालिका भवन उता त्यो व्हाइटमा छ नि, व्हाइट कलर छ नि, त्यही बिचमा व्हाइट।
यहाँनिर छ, यता उता माथि।
ए त्यो हो, त्यो पालिका भवन हो। अनि उ त्यो चाहिँ के हो?
यो प्याखाको बिल्डिङ छ नि, पारीको त्यो अदालत, त्यहाँनिर चन्नाथ मन्दिर छ, जुम्लाकै फेमस मन्दिर, सबसे ठुलो मन्दिर।
होइन उहाँ पारिपट्टिको कि? ए
अगाडि स्याउ फार्महरू भयो। स्टेडियम चाहिँ तल छ नि, तल प्याराफिट देखिरहेको छ नि तल।
सेतो जस्तो
उता उता त्यो समस्या त्यसको के
त्यो हो क्या, त्यस्तै हो। त्यो नानी साइड पनि खेलाउनु मिल्ने छैन क्या।
खेल्नको लागि ठाउँ छैन, प्याराफिट बनाइदिएछ नि यहाँ।
हाम्रो पेप्सी कोला जस्तो भइदियो भने दामी हुन्थ्यो कि।
अँ भने यो सहरी विकासले गरेर हजुरहरूले नै गराइदिनु अनि यतिसम्म दिमाग नभएको मान्छे पनि छन् हाम्रोमा।
हो, सहरी विकास
हो नि, के भयो?
अनि यो त यति सानो ग्राउन्डलाई यत्रो लगानी गर्छ कसैले? त्यो लजिक चाहिँ के हो यसको?
यसको चाहिँ यो पछाडिको जग्गा पनि त्यो बाटोभन्दा यताको लिने भन्ने हो।
ल किन्नु न त, ल यो जग्गा सबै किन्नु ल, बजेट हालिदिन्छौँ।
हो, त्यो जग्गा चाहियो गुड। ल भयो अब, ल
ल बजेट मेरो जिम्मा भयो। हजुरले यो चाहिँ 11 साइड बनाउनु, अझै सक्नुहुन्छ नि एथलेटिक्सको लागि पनि बनाउनु, कति किन्नुपर्छ ल बजेट छुट्टिन्छ ल। ल सुरु गर्नु पर्यो।
ल ल, हस्, धन्यवाद।
एउटा यहाँबाट स्काई लेक भन्ने छ 4700 मिटरको हाइटमा, अस्ति त म पुगेर आएँ, यति राम्रो छ त्यो।
ए हजुर आफै पुग्नुभयो त?
म आफै पुगेँ त।
त्यो यो बाटो त्यसलाई छुन्छ कि नै उहाँले भनेको ठाउँलाई?
अलि भित्र लगभग हजुरको
जस अलिकता फेरि त्यसको उत्तरतर्फ जानुपर्छ त्यसपछि, नत्र त पुग्छ।
ए ठिक छ।
20 किलोमिटर।
तिमीलाई थाहा छ एउटा कुरा के? त्यो हिजो हामीले छलफल गरेको थियौँ नि एउटा बाटो भनेर, पल्टेके राजमार्ग हिमाल, यो हो क्या?
ए यही हो।
के अरे होइन, यो बाटो भनेको चाहिँ, यो बाटो भनेको पूर्वको चाहिँ उताको साइपालदेखि पश्चिमको पूर्वको के अरे हाम्रो त्यो के पाथिभारा जाने बाटो हो यो।
मानसरोवर ए दार्चुलादेखि ताप्लेजुङ
यो हिमाली राजमार्ग जस्तो होइन सर?
हो त्यही हो।
हिमाली राजमार्ग।
देशभरि यहाँको जुम्लाको स्याउ पुर्याउनको लागि त ढुवानी पनि त थोरै ढुवानीमा धेरै लिएर जान पाउनु पर्यो, त्यसपछि पो बल्ल फैलिन्छ र देशभरि। त्यही उद्देश्यले हामीले दुई लेनको कर्णाली राजमार्ग, कर्णाली कोरिडोर दुइटै गराउने, यहाँदेखि रारासम्मको सडक पनि बनाउने, यहाँदेखि मुगुसम्मको सडक पनि बनाउने, डोल्पासम्मको सडक पनि बनाउने, सबै सडक यसै वर्ष टेन्डर खोल्ने।
यवानद्या उत्तर दिग्भागे श्री गुरु चन्द्र राशि श्री विक्रम शके बौद्ध अवतारे षष्ठी संवत्सर मध्ये रौद्र नामी संवत्सरे श्री सूर्य दक्षिणायन उत्तरायण मासा उत्तम मासे बर्खा ऋतौ श्रावण मासे आषाढ शुक्ल पक्ष शुक्लिमायां चतुर्थ्यां पुण्यतिथ्यां गोत्रात्मक गोत्र
बात्स्य।
बात्स्य।
अब त्यो माथि पनि हाम्रो पाटो छ, अब त्यहाँ राम्रै हाम्रो सरकारले खर्च गरेको छ, तर त्यसलाई हामीले चलाउन सकेका छैन क्या। कारण के हो भने बाटोको कारण, ठुलो बाटोको हिसाब हजुरको।
बाटो बन्नु पर्यो
त्यसमा चाहिँ एक नम्बरमा फोकस गर्नु पर्यो हजुर। त्यो गर्ने बित्तिकै त्यो ठाउँलाई हामीले चलाउन सकिन्छ हजुर, होइन? अब त्यो ठाउँ चाहिँ के हो भने एउटा सर्भिसको कुरा मात्र होइन,
उहाँलाई बोलाउनु त एकचोटि, भवन सरलाई। यो अगाडिको बाटोमा बेस अहिले हामीले गरे हो, अनि यो बाटो कहाँसम्म पुग्छ? माथिको त भवन छ नि, त्यहाँसम्म पुग्छ?
यो अहिले यो पानी परेको बेलामा त अहिले सम्भवै हुँदैन होइन, जान छ
होइन, अहिले त यो यति मात्र भयो, अब यो फेरि पानी सुकिसकेपछि
हजुर, सुकेपछि चाहिँ जान्छ।
ए भनेको हाम्रो कन्ट्र्याक्टमा कहाँसम्म छ यो बाटो?
ल ए ल
कलेजसम्म
कलेजसम्म पुग्छ? ल ठिक छ, ल त्यो पनि हजुरले त्यो रेनी सिजन पछि मनसुन पछि सक्नुहुन्छ काम।
अनि यसबाट बाँकी
हजुरले गरिदिनु भने त्यो हामीले त्यो जुन बिल्डिङ बनाएको छ त्यसलाई हामीले प्रपरली युटिलाइज गर्न सकिन्थ्यो क्या।
ठिक छ, ल
अहिले यहाँ हाम्रो एकाडेमीलाई के अरे कोठार नै छैन, जम्मा 3 किलोमिटर त नि हजुर। अब म युएस जाँदा युकेमा जाँदाखेरि तपाईँको होइन 200 किलोमिटर चाहिँ 1 घन्टाको बाटोमा उनीहरूले कभर गर्छन्, अफिसमा जान्छन् गर्छन्। हामी जब 3-4 किलोमिटर यति नगर्दाखेरि होइन, हेर्नुहोस् त त्यो त एउटा कहाँ दूर दराजको जस्तो बिल्डिङ।
भिर देखिन्छ वीरहरूको थुप्रो देखिँदैन, भिर देखिन्छ वीरहरूको थुप्रो देखिँदैन, सहरबाट मेरा गाउँको झुप्रो देखिँदैन, झुप्रो देखिँदैन, सहरबाट मेरा गाउँको झुप्रो देखिँदैन, झुप्रो देखिँदैन।
अझ माथिको त्यो पाटन छ क्या, सो मजेस्टिक।
माथि त्यही भएर त्यो बाटो देखाउन लिएर आयो।
अब डिजी साहब, अब हजुरले पर्यटकीय राजमार्गको हिसाबले नै बनाउनु पर्ने हो नि अहिलेको डिजाइन।
राम्रो।
हामी यो बाटोमा गएर यता हेर्नै पाइएको छैन। यो त स्वर्ग जस्तै छ त यार।
भारी बन्खा दाउरा, भारी बनका दाउरा बोक्दै
मेरो त्यो तेस्रो पटकको बाटो, यो बाटो चाहिँ त्यही भएर पहिले चाहिँ दुईचोटि हिँडेको हुँदाखेरि यो बाटो हिँडाल्नुपर्छ, यो पर्यटकीय मार्गको रूपमा यसलाई चाहिँ विकसित गर्नुपर्छ भन्ने अवधारणाका साथ त्यसरी हामी यो एउटा अब हिँडेका छौँ। स्वयं भौतिक पूर्व हाम्रो चाहिँ पूर्वाधार विकास मन्त्रीज्यू सँगै हुनुहुन्छ, उहाँले एकदमै इन्ट्रेस्ट राख्नु भएको छ अनि उहाँकै इच्छा अनुसार हामी हिँडिरहेका छौँ।
गाडी के भयो अब, जाँदैन अगाडि?
अब त्यस्तो माथि गइसक्यो।
अनि के गर्ने यो गाडी अब यहाँ छोड्ने हो अब?
क्याबको ठेक्का हो यो बाटोमा पूर्वाधारबाट? क्याबको छ ठेक्का हो? सुन न, यहाँ छ नि, यहाँ त हाम्रो गाडी नै कुनै पनि गाडी पास गरेन। यसमा कमसेकम यो माटो फालेर यसलाई सोलिङ गर्न लगाइदिनु भाइ कमसेकम।
पर्ख भन्दा राहदानी बोक्ने पर्खिएन, आश्वासन र झन्डा बोक्ने फेरि फर्किएन। पर्ख भन्दा राहदानी बोक्ने पर्खिएन, आश्वासन र झन्डा बोक्ने फेरि फर्किएन। चलन नै छ ठुलो छेउमा सानो देखिँदैन, सहरबाट मेरा गाउँको छानो देखिँदैन, सहरबाट मेरा गाउँको छानो देखिँदैन।
रोड के अरे भवन पूर्वाधार, भौतिक पूर्वाधार मन्त्री पूर्वाधार विकासको
सुनिल लम्साल भने यी हुन्। पहिला केपी ओली प्रचण्ड भनेर आउँदा हो त यी भर्खरका जेन्जीका
जान्जीका त।
भनेको आज सबै यहीँ बस्यो नि होइन, अन्त बाहिर कोही बस्दैन नि।
ती चारवटा कलर चेन्ज गर्छ।
तालले
हजुर घाम लाग्यो भने एउटा
12 बजेपछि त त्यो बोट पनि दिँदैन नि
न, यो मोटर बोट चाहिँ चल्छ, बोट चल्दैन।
अर्को बोट दिँदैन,
त्यसले हावा हजुरको एकदम छिट्टो यसको वेभ एकदम डेन्जर छ क्या, 12 बजेपछि यताबाट हावा चल्छ। अब यस्तो गरौँ, क्लियर कुरा के गरौँ भन्दाखेरि
बाटो लामो रारा,
बाटो लामो रारा, बाटो लामो रारा, गङ्गा लामो कर्णाली।
हे बाटो लामो रारा, बाटो लामो रारा, गङ्गा लामो कर्णाली।
हे बाटो लामो रारा, बाटो लामो रारा, गङ्गा लामो कर्णाली।
हे ब्यान्देलीका तारा, ब्यान्देलीका तारा, झुलुका झुल्की जाफना।
हे ब्यान्देलीका तारा, ब्यान्देलीका तारा, झुलुका झुल्की जाफना।
हे ब्यान्देलीका तारा, ब्यान्देलीका तारा, झुलुका झुल्की जाफना।
हे हिउँद जुम्ली साफ्या, हिउँद जुम्ली साफ्या, बर्खा जुम्ली यारी नाका।
यो रोड पनि यो सिधा कटिङ गऱ्यो भने, बजेट व्यवस्था गऱ्यो भने सिधा हुन्छ। तल गएर कर्णालीको तिरमा छ, माथि अनि सिधा हुन्छ। गाउँको पनि अब टच हुन्छ।
आधा गरी भयो।
कर्णालीका रोटा। यहाँ के भन्छ दादा थाहा छ? रोटा।
अहिले हामी मुगु जिल्लाको स्वरूकोट गाउँपालिकामा छौँ। त्यो बाटो हुँदै हुम्लाको सिमकोटसम्म पुग्ने यात्रा तय गरिरहेका छौँ। तर यात्रा सहज छैन, अप्ठ्यारो बाटो छ। गाउँठाउँमा भेटिएका जनताहरू, घरहरू, समस्याहरू पनि असाध्यै पेचिला छन्। स्कुल जान 1 घन्टा लाग्ने, जान आउन 2 घन्टा, खानेपानी पाउन आधा घन्टा, समस्याहरू देख्दा विरक्त लाग्दछन्। राज्य धेरै टाढा भएको जस्तो ठाउँहरू छन्। प्रकृतिले असाध्यै वरदान दिएको छ, सुन्दर ठाउँ छ र यसको उपभोग गर्न सकिएको देखिएको छैन।
अब यहाँबाट 2.5 घन्टा जति छ, अनि यहाँबाट हुम्लाको तुम्सा भन्ने ठाउँ पुगिन्छ, अदनसुली गाउँपालिकाको।
अब हामी हुम्ला पुग्यो कि नै?
पुगेको छैन अहिले, 2.5 घन्टा बाँकी छ। त्यसो
हामी किन रोकिरहेको छौँ?
गाडी बिग्रिएको छ नि त्यहाँ, गाडी पत्ता त्यो भयो।
सबभन्दा विकटमा कालीकोट थियो कि, जुम्ला पनि प्लेनमा, त्यसपछि मुगु पनि प्लेनमा, हुम्ला पनि प्लेनमा, कालीकोटको केही थिएन।
हुम्ला प्लेन छैन।
किन हुम्ला प्लेन एयरपोर्ट छ नि, एयरपोर्ट छ नि, कालीकोटको एयरपोर्ट भएन कि, जुन भए पनि कति 40 वर्ष लाग्यो, हुम्लामा कति लाग्यो? 40 वर्ष लाग्यो। त्यो पनि फेरि एयरपोर्टबाट लाग्यो त।
त्यहाँ चाहिँ त्यो तल चाहिँ लासहरू छ कि, लासहरू छ, अनि माथि
दुर्गम ठाउँको बाटो कहीँ छ। मेरा ढुङ्गा डाला लाग्दा साइला। साइला मेरा गरिबले सेवालाई। मेरा गरिबले सेवालाई। मेरा घन्टी सरकार जाग्दा मुसाइला। युवा जति उल्लँद आइछ।
जसरी पनि गराइदिनु होला हामीलाई।
ल यो माग पुरा भयो है, यसै सालमा पुरा गर्छु यो माग चाहिँ।
20 वर्ष बुढाबुढी र सानी पढ्न जाने नाबालकलाई मैले छोरीलाई यहाँ रोकेर म यति फलफुल निकाल्दछु। उखु भनेर म घरबाट झरिसकेपछि मेरो ठाउँ 6 नम्बर हो।
मेरो नाम झलबुढा हो। हामीले यो उत्पादन हुम्लामा गर्नुपर्छ। कल्फियामा हामीले उखुको उत्पादन गरेर उखुको यहाँ मेसिन ठुलो फ्याक्ट्री लाएर हामी केही जनता नेमै रोजगारी हुनन् भनेर हामी यति वर्षसम्म कुनै सरकारले हेरेन। मेरो यही भुर्मुके छोरी नेपालगञ्ज सोरुमभित्र गएर 6 घन्टा पाइप ल्याएर बुढाबुढीले 30 घन्टा खनेर 30 दिनसम्म खनेर भर्खर यो फलफुलको बगैँचामा पानी फालिएछौँ। यो भूगोल हाम्रै छ।
एकदम राम्रो लाग्यो, मोटिभेट, आफै मोटिभेट भएँ म यो ट्रिपबाट। हामीले धेरै गर्नु छ भनेर।
यहाँ कर्णालीमै सबैभन्दा राम्रो लागेको कुरा के?
मलाई यहाँको सबैभन्दा राम्रो लागेको चाहिँ यहाँको नागरिकहरू। म मोस्ट प्रोबेबली 3 महिनाभित्र फेरि अर्कोचोटि आउँदैछु।
ए 3 महिनापछिको कहाँ आउनुहुन्छ? मोस्ट प्रोबेबली हिल्सा।
हिल्सा।
एकदम रमाइलो यात्रा भयो नेपालगञ्जदेखि हुम्लासम्मको, जुम्ला मुगु हुँदै। अत एकदमै सुन्दर ठाउँ, मान्छेहरूको आत्मीयता, हस्पिटालिटी, अनि मन रोएको कुरा चाहिँ यहाँको विकटता, बाटो, तर असाध्यै सम्भावना बोकेको प्रदेश।
बेस्ट दिल टच गरेको कुरा?
Thank you so much Karnali.
ल।
ल भेटौँला है फेरि अब काठमाडौँ गएर।